दिदी हजुर। मिस्टेक गरेछ भाइले। Looking so cute or beautiful. Thank you dear. Tulsa sis हजुर। अरू केही के होइन, केटी मान्छेलाई अरू केही भन्न पाएन भने कि मैले तँलाई सेक्स गरेको, मैले तँलाई यो गरेको, त्यो केटीलाई मैले हानिसकेँ रे, त्यसले चाहिँ फरक पर्छ र भनेको। भाइ, त्यो चाहिँ तेरो सोचमा पर्ने हो भाइ। त्यो सोचको दायराबाट म अलिकति माथि छु है। कोहीसँग आफ्नो सहमतिले फिजिकल रिलेसन हुन्छ भने it's okay भन्ने खाले मान्छे हो म त। म त जस्तो कन्जर्भेटिभ, यस्तो ए हो रे, त्यस्तो हो रे, अब के चाहिँ हो रे त्यस्तो न भाइ। तैँले त्यस्तो कमेन्ट गरेर मेरो मोरल डाउन गर्नै सक्दिनस्। त पो कहीँ नदेखेको, केही कहीँ केही नदेखेको पाखे झुन्ड परिस् त। हामी त देश विदेश घुमेको मान्छे परियो भाइ। यस्तो कुरा त एकदम नर्मल, एकदम टेक it easy. Sorry है दिदी, म हाँसेँ, हाँस सानी हाँस्नुपर्छ। यिनीहरू चाहिँ यस्तो यस्तो लेखेर चाहिँ एकदम मोरल डाउन गर्छ होला, मैले यस्तो गरेँ त्यस्तो गरेँ, यो देखा त्यो देखा। भाइ सबैको छ, अब देखाउनु कुरो भएन लाइभमा आएर होइन। कोही छोरी मान्छेको फिजिकल अपिरेन्स, छोरी मान्छेको बुब्स देखेर तँलाई इमोसन आउँछ भने त्यो बुब्स खाएर हुर्केको छ भाइ। पछि पहिला सानोमा पनि खाइस्, अब बिहा गरेर पनि खाने होस्, हात दिन पर्दैन। अरूलाई चाहिँ, अरूलाई लेखेर हामी त तेरो दिदी बहिनी जस्तो हो, त्यति लेखेर चाहिँ तेरो इमोसन एकदम कन्ट्रोल हुन्छ भने लेख होइन भाइ, तेरो उद्धार नै हो त्यो। नभए भने चाहिँ यहाँ आएर मलाई त्यस्तो कुरा लेखेर चाहिँ ए यो केटीलाई मैले यस्तो लेखेँ, यो केटी चाहिँ मोरल डाउन, नो भाइ, तँभन्दा धेरै स्टेप अगाडि छु म। बिग फ्यान दिदी, thank you प्रिन्सा। त 21औँ शताब्दीमा बाँचिरहेको होलास्, म त बाबु एलन मस्कको त्यो कम्प्युटर त्यो एआई जस्तो हो, म त 2050तिर बाँचिसकेको छु म त। हजुरको औँलाको ट्याटु देखाउनुहोस् न। मेरो औँलाको ट्याटु यहाँ लुकाएर राखेको छु। यिनीहरूलाई यस्तो क्या, यस्तो मान्छेहरूलाई त्यस्तो लाग्छ क्या, अनपढ गवार होइन, कोही संसार देख्नु छैन, दुनियाँ देख्नु छैन, त्यति भन्यो भने चाहिँ ओ मैले चाहिँ खतरा भने, म चाहिँ खतरा गरेँ। अह अझै 5000मा गरेको देखेछस्, 5000 एकैचोटि कति हुन्छ भनेर। अहिले कहाँ हो? अहिले घरमा हो गाइस। थोरै सहयोग गरिदिनुहोस् न। सहयोग त भाइ बुहारीसँग माग्ने हो कान्छा, समाजसेवी तिनीहरू हैछन्, भाइ बुहारीलाई भन त बा। हामी त यस्तो देखाएर सहयोग गर्दैनौँ। अब भाइ बुहारी बेसरी सहयोग नरे, कतिको जिन्दगी बसायो अरे, कता कता के के भयो अरे, अब त्यतै माग्ने हो क्या त सहयोग। यो मेरो लाइफमा आएर नमाग्नु। मैले सहयोग गर्नुपर्ने मान्छेले मलाई आफ्नो ठाउँबाट गरिरहेको हुन्छु, त्यो फोटो भिडियो नराख्ने हो। तर मैले एकजना दाइलाई चाहिँ त्यो खुट्टा हाल्न हेल्प गरेको थिएँ कि, लाइभमा मसँग जोइन हुने साथीहरूलाई थाहा छ है। त्यो दाइलाई चाहिँ एकदम भेट्नु मन छ, हेटौडा हुनुहुँदो रहेछ, भेट्छु। मलाई थाहा छ है, हजुरहरूलाई थाहा छ, कति रेगुलर भ्युवर्सहरूलाई चाहिँ थाहा छ। फोटो भिडियो चाहिँ बनाएको छैन कि मैले, एकदम भेट्न खोजिराख्नु भएको छ त्यो दाइ, खुट्टा राखेर हिँड्न थाल्नु भएछ अनि कस्तो भेट्नु मन लागेको कि। नेपालटारको सहरको के भयो? केही भएको छैन, जानु पाएको नै छैन। सिस्टर तपाईँले लगाएको रिङको प्राइस कति हो नि? साह्रै मन पर्यो। यो चाहिँ डायमन्ड हो सानो, 9 लाखको डायमन्ड हो यो चाहिँ। लेजेन्ड हो हजुर, कसम भने powerful lady. Thank you Ankit, thank you. हाम्रो नै कमेन्ट पिन गरिदिनुहोस् न। लु त लु, कसको कमेन्ट पिन गर्ने हो? पिन गरिदियो मेरो बाबु भाइ, गरिदिनु इच्छा कुरा गरिदिनु। खाना पकाउने बेला भएको थियो हजुरको लागि देखेपछि खाना नै नबनाइए। बनाउँदै बनाउँदै सुन्दै सुन्दै अनुहार चाहिँ किन हेर्नु पऱ्यो र? यतापट्टि साइडमा फोन राख्नु, म बोलिरहेको छु, हजुरले काम गर्नु न, काम गरेको पनि थाहा हुन्न त्यस्तो गरेपछि। गुड मर्निङ। गन्जी चुडेल भनेको के हो दिदी? गन्जी चुडेल भनेको एउटा कार्टुन आउँछ कि, खुब मनपर्छ मलाई पनि। हरियो खाले एउटा भूत हुन्छ, त्यसको चाहिँ बिर्जुसँग लभ परेको हुन्छ कि, बिर्जु चाहिँ त्यसको बोयफ्रेन्ड हो। हो, त्यो हो गन्जी चुडेल भनेको। हेर्नु त, गन्जी चुडेल भनेर सर्च गर्नु त युट्युबमा आउँछ। खुब राम्रो छ, मलाई त कस्तो मनपर्छ। तपाईँ कति बेला जाने? अब जाने पसल। तुलसीपुरमा छ? छैन, मेरो यही मात्रै हो। कस्तो रिस उठ्ने भोइस हो कि छ्या। मेरो भोइस त एकदम इरिटेटिङ, एकदम इरिटेटिङ टाइपको छ। अनि त्यसपछि एकदम नराम्रो खालको भोइस छ मेरो बहिनी। तिम्रो दिन खराब हुनसक्छ, तिमी मेरो लाइभ खोलेर भित्र नघुस। तिमीलाई एकदम एकदम राम्रो मुखले ऊ भन्न चाहन्छु। दिदी, are you leaving China? No, I am not. हजुरले LEAVING लेख्नुभएको छ। लिभिङ मिन्स छोड्नु, LIVING means बस्नु। अनि त्यसपछि I'm quite bit confuse, हजुरले चाहिँ के चाहिँ सोध्न खोज्नु भएको? I'm living or I'm living? के चाहिँ? Are you living LIVING वाला कि LEAVING वाला? खास कुरो के हो तुलु माया? ए के छ बेबी हालखबर? हजुरले मलाई के सोध्न खोज्नु भएको? LEAVING वाला? ए no, I am not. नानी is there, she is studying there. So म चाहिँ कहिले उता कहिले यता। हजुरले आरामै हुँदैछ? अँ, एकदम ठिक छ। नेपालीको इङ्ग्लिस कडा हुन्छ नि दिदी। अनि म चाहिँ के हो त, नेपाली होइन? ऊ माथि माथि हेर, करोडपतिहरू फुल फाल्न आएको हो ल हेर। युनिकाजी, अर्को हाम्रो कोरिया नाम भएको, उहाँ कोरियामा घन्टामा हिसाब हिसाब गरेर कमाउनु भएछ। यी हेर, के सोचेको तिमीहरूले? नेपालीको मन हेर न बिचरा, आफू चाहिँ कति दुःख गर्छन्, गिफ्ट चाहिँ रोइलो फालेर आमा नि। नाइ दिदी हुनुहुन्छ। Powerful lady, thank you. पहिलाको डायमन्ड रिङ अङ्गुरावालाको प्राइस कति हो? किन त लाइभ आएको? Amran Khan, is that Amran Arman? What's your name? I'm here only for the fun, not for the gift, not for the charity, baby. I have my own business. I don't need money from charity. I do my own business, okay? Let me clear one thing ki I really don't need your charity. Here I am only for the fun. Have you ever heard that? Give me a double tap tap, double tap tap, please guys, live share. Have you ever heard that? No. Yes, I'm here only for the fun. I'm enjoying here. That's why I'm here. English don't come to you. Yes, English don't come to me. Love you. बिहे हुनु पनि पर्छ भन्छु म त, किनभने गाइज हाम्रो नेपाली जस्तो एकदम इजी छैन उनीहरूको संस्कार, उनीहरूको त्यो है एकदम कम्प्लिकेटेड सिचुएसन छ। यो हाम्रो भाइले बिहे गरेन भने चाहिँ त्यसलाई कसले बिहा गर्छ, हो कि होइन भन्नु न? एउटा एज अ छोरी मान्छे भएर सोच्दाखेरिमा अरू कुराहरू जेसुकै नै होस् कि, तर उसको लाइफ चाहिँ हेल नहोस् भन्ने चाहन्छु क्या। यसले छोडिदियो भने, हाम्रो भाइले छोडिदियो भने त त्यसको जिन्दगी के हुन्छ? घरको न घाटको हुन्न, कसले अप्नाउँछ त्यसलाई? त्यसको संस्कारले त्यागिदिइसक्यो। बिहे भएको एकदमै राम्रो। I wish to के म पनि चाहन्छु उनीहरूको चाहिँ बिहे होस् मनबाटै, किनभने बदनामीको जिन्दगी एकदम धेरै गाह्रो हुन्छ कि। भाइले म्युट खायो, म पनि गएँ हो। My inspiration कोपिलाजी, thank you so much. Tattoo खोपेर regret भइरहेको छ दिदी औँलामा? छैन, हामी तिनजना साथीहरू भएर खोपेको हो। कमरेश, म, ईशा भएर खोपेको। हामी तिनजनाकै हातमा छ यो ट्याटु। मलाई चाहिँ रिग्रेट छैन। मैले जे पनि कुरा गर्छु सत्य न, अब कुनै टाइममा हरेक सम्बन्ध सधैँभरि स्टेबल भइराख्दैन। त्यो बेलामा जुन टाइममा जुन इमोसन्सको साथमा जुन तरिकाबाट खोपेको थियौँ त्यो टाइममा चाहिँ यो ट्याटु पर्फेक्ट थियो। त्यही भएर मलाई चाहिँ मैले गरेको कुरामा चाहिँ म रिग्रेट गर्दिनँ, एकदम ठिक लाग्छ।
त्यो बेलामा हाम्रो राम्रो रिलेसन थियो, त्यो बेलामा खोपियो। अहिले पनि स्टिल we are talking. त्यति राम्रो पहिलाको जस्तो हामी रिलेसन सेयर गर्दैनौँ ईशासँग चाहिँ। त्यही पनि मलाई चाहिँ रिग्रेट चाहिँ छैन। त्यो बेलामा राम्रो थियो भनेपछि राम्रो मोमेन्टमा गरेको कुराहरू राम्रो नै हुन्छ। त्यस्तो म चाहिँ एकदम पास्ट सम्झेर रिग्रेट गर्ने मान्छेमा चाहिँ पर्दिनँ। हजुरको बुढो हेरौँ न। खै बाबु, मैले हेरेँ होइन, तिमीले कहाँबाट हेर्छौ र? पहिला मैले हेर्नु पर्यो नि। That's why I said you have pure soul. Thank you. Someone has to learn how to be confident life from you. Thank you. Sis, anti anxiety चुराको प्राइस कति हो नि? छैन होला सानो, स्टक आउट भइसक्यो। अर्डरको चुराहरू मात्रै लिएर आएको, दुईवटा पिस मात्रै एक्स्ट्रा लिएर आएको थिएँ, नभए मोस्ट अफ the चुराहरू चाहिँ अर्डरको थियो कि एन्जाइटी भएको साथीहरूको। अनि तुलसा दिदी, really appreciate the work you are doing. अनि आमावाला रिप्लाई was epic. Thank you. बिहे नै गर्नु छ त किन नाटक गर्नु फेरि? Am I told you that? Am I ever told you that I'm getting married? Am I? No बहिनी, no. I never said that. I never said that. कहिले पनि भनेको छैन। बिहे गर्नु भनेको त मेरो इमेजिनेसन भन्दा धेरै बाहिरको कुरा हो के। कतिपल्ट गर्नु बिहे? गरिसकेँ त एकपटक बिहे। I'm married अनि ह्याप्पिली डिभोर्स पनि। So why should I? Tulsa, हजुरको स्लिपरहरू थ्रिफ्टमा राखिदिनुहोस् न। मैले त थ्रिफ्टमा राख्दिनँ सानो, मैले त दान गर्ने पो हो त। दिइसकेँ, बाँडिदिइसकेँ। म त त्यस्तो थ्रिफ्टमा राखेको छैन के, बाँडिदिने हो म त। भागेर पहिल्यै गएको हो कान्छी। बुढा खै अब खै, बुढा खै, ए बुढा कहाँ छौ तिमी? आइदिनु पर्यो। सबैजनाको एकदम एकदम मन एकदम ढिक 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 भइरहेछ। बुढा तिमी अघिसम्म त देवर थिए यहीँ तल, खै पुग्को भैँसी नपालेर दुध खाइदिने। अँ त पैसा कमाएपछि के भैँसी पाल्नु पर्दैन, किनेर खान्छौँ नि हामीले दुध। राम्री मान्छे, thank you. समाजसेवा गर्नुपर्छ अब हजुर। जमनजी, मैले समाजसेवा गर्न थालेको धेरै वर्ष भइसक्यो। मलाई चाहिँ I really don't like त्यो फोटोहरू सुट गर्नु, देखाउनु मलाई चाहिँ मन पर्दैन। आफ्नो आफ्नो चोइसको कुरा हुन्छ। दान गरेको कुरा चाहिँ नदेखाउनु रे। अब चाहिँ देखाएर दान गर्नुपर्ने जमाना आइसकेछ। तिनवटा यो मानव सेवा आश्रममा तिनवटा त्यो सानो बेबीहरू त्यो बसेको ठाउँमा चाहिँ म लाइफ टाइम आजीवन म चाहिँ ऊ छु के, इच मन्थ डोनेट गर्ने मान्छे। फोटो भिडियो देखाउन मन नलागेको मात्रै हो कि। हजुर बुढी यहीँ छु। ऊ कसले हो सोधेको? हेर्नु माथि फेरि ह्यान्डसम देखेर बिहोस नहुनु। बेबी यहाँनिर कालो टिका पनि लगाउनु पर्थ्यो प्रोफाइल फोटोमा। साँझ यहाँनिर त्यो कालो टिका लगाउनु पर्थ्यो नि बेबी। कसैले आँखा लगायो भने म चाहिँ के गर्नु? बल्ल बल्ल एउटा बुढी भन्ने मान्छे भेट भएको। Baby, can you please change your profile photo? I don't want see you with others. Please. साँझ प्लिज है, त्यो प्रोफाइलमा चाहिँ कालो टिका लाउनु पर्छ ल। Aunty, are you sick? No, I am not. ल हेर्नुहोस् है, कसले कसले सोध्नु भएको थियो? How old are you? I'm just 18, darling. I'm your fan. Auntie, lots of lots of love. Thank you. Good morning, good morning. त्यसो भए मलाई नै दिनुहोस् हजुरको स्लिपर्स। को आएको हैछ ल, को आएको हैछ ल? बेली दिदी आएको हैछ। अँ के, मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ। सुनाउन आएको हेर्नु ल। 18 मल्टिप्लाई बाई 3। भर्खर 18मा टेक्दैछु, अब टेक्नेवाला हो। दिदी खाना रेडी भएको? भोक लाग्थ्यो भाइ, के खाने होला? अम्लेट खानुपर्छ कि?
फ्रुट्स के छ? स्विट 16 होइन दिदी? फ्रुट्स के छ नि?
केही छैन, सब तपाईँलाई खाना बसालिदिन्छु।
अँ।
दाल छ, साग पकाएको छु मैले बिहानै।
अँ, नै भातमा अन्डा हालेर भात भुटिदिनु।
अन्डा हालेर।
अँ, पिरो पिरो गराएर अन्डा हालेर भात भुटिदिनु, दिइहाल्छु। मासु अहिले दिउँसो पसल आउँदा लिएर आइदिनु है। पसल आउँदा मासु र भात लिएर आइदिनु है। आया, टिफिनमा हालेर ल्याइदिनु है। लाइन गयो बुढी, डाटा लिएर आएको छु। लौ न बुढा, पिर नगर, म ब्यालेन्स हालिदिइहाल्छु है। म ब्यालेन्स हालिहाल्छु नि, आऊ डाटै तानेर आऊ। आइया हो। अनि बुढा, अनि तिमीसँग बिहा गऱ्यो भने त मलाई त नाबालक केसमा भित्र हाल्दैनन् र प्रोफाइल हेरेको त। हा, तिमीलाई म रद्द गर्न चाहन्छु। तिमीलाई तिर्ने 10 लाखले त म त रमाइलो गर्छु कि। प्रोफाइल चेक गरेर आएँ म त 10 लाख तिर्ने मनसायमा छैन बाबु। तिमी त मेरो भाइ हो। I love to call you भाइ। भाइ, साँझ भाइ। Now light गर्छ भने के टाटा तानी तानी लाइभ आउने हो र? अरूको पर्दैन आउन। हिंदी में बोलो ना कुछ। क्या करूँ हाय, कुछ कुछ होता है, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय। Hi beautiful, hi dear, hi sister, रोइदिनु न। नमस्ते झल्ला दिदी। झल्ला भनेको के हो प्रकाश दिदी? हजुर कति क्युट, thank you. लु भाइरल भयो बुढाको घरमा। म त अहिले घरमै हो, अब पसल जाने भात खाएर। मैले मेरो नेल चाहिँ नेचुरल हो, मैले माथिबाट उ गरेको हो कि के अरे नभाँचिनलाई जेल नेल भन्छ नि, त्यस्तो गरेको कि। बिग फ्यान दिदी, के छ खबर? एकदम ठिक छ। पसल मेरो मान भवन। ए झल्ला भनेको पागल हो, मलाई त थाहा थिएन भाइ। म झल्ला भएको भए यत्रो बिजनेस ह्यान्डल गर्न सक्थेँ त। हाई सान वर्ल्ड फायर, WORLD are छुटेछ। अस्तिको लाइभ डान्स कस्तो मन पर्यो? चाइनिजमा गाली गर्नुहोस् न। बुझे पो त, मलाई त अङ्कल भन्छन् आजकल, 30को भएर होला हो र? मैले त सानोदेखि भाइदेखि आफूभन्दा मलाई चाहिँ नि केटा मान्छेलाई एकदम भाइ भन्न एकदम इजी लाग्छ कि। आफूभन्दा ठुलो ठुलो एजकोलाई नि म त भाइ नै भन्छु कि, किनभने रेस्पेक्ट गर्नु पर्दैन, भाइ भनेपछि तिमी भन्न पाइयो नि त। दाइ भन्यो भने चाहिँ अलिकति गलत इन्टेन्सनले पनि हेर्छन्, भाइ भन्यो भने चाहिँ कसैले गलत इन्टेन्सनले पनि हेर्दैनन्। आफूभन्दा जेठी रहेछ सुड्डी रहेछ भन्छन् अनि हेर्दैनन् कि। त्यही भएर म त एकदम मेरो चाहिँ एकदम कम्फर्ट जोन हो कि भाइ भन्नु। सिग्मा दिदी लभ you. स्टोनको कुनै चुरा छ हामीसँग? कार्नेलियन र ग्रिन अभेन्चुरियनको चुरा अभाइलेबल छ। अल्छी जाँगर, अल्छी जाँगर चलायो त्यो बेलासम्म पनि बिस्तारामा नबस त। अब भात खाएर अनि जाने हो दिदी। अब त तुलसा आमाहरूको रोएर बेहाल भइसक्यो। अँ भने आमाहरू डिप्रेसनमै जानुहुन्छ जस्तो छ। मेरो चुरा पठाइदिनु पर्ला एन्जाइटीको। रुँदा रुँदा जाडो भएर जकेटसम्म पाउनु भएछ। अब एन्जाइटीको चुरा लगाइदिनु पर्ला। फोटो भिडियो छैन त दिदी। कसको? उषा? अँ, उषा मेरो दिदी डिप्रेसन भएर रोएको थिएँ। अँ, अब चाहिँ मैले मेरो पसलको एन्जाइटीको चुरा पठाउनु पर्छ। आज गएर भिडियो बनाइदिनु पर्छ मुना आमालाई। मुना आमा एकदम डिप्रेसनमा, गहिरो डिप्रेसनमा जानुभयो जस्तो छ। चुरा छ कि मेरो पसलमा।
जे गरेर पनि डिप्रेसनमा नगर्ने। हेर्नु त।